क्या दामी बनेको छ हैन। यी मैले आउँदाखेरिदेखि नै नोटिस गरिरहेको छु है। मलाई यहीँ नै हो साउन्ड चाहिँ आइरहेको होइन, खसाम खुसुम केही सुरक्षाको लागि भनेको एउटै हतियार मात्र यही मात्रै हो होइन। हेलो गाइज, गुड इभिनिङ। जीवनमा मैले कहिले पनि क्याम्पिङ गरेको छैन। आज चाहिँ मसँग 3-4 वटा चुनौतीहरू छन्। सबैभन्दा पहिलो चुनौती भनेको एक अन्जान ठाउँमा, अन्जान जङ्गलमा, एकदमै खतरनाक जङ्गलमा आज म क्याम्पिङ गर्नेवाला छु। दोस्रो चुनौती भनेको चाहिँ मसँग कोही साथीहरू छैन होइन, कोही फ्रेन्ड छैन, म आज सोलो क्याम्पिङ गर्नेवाला छु। अनि अर्को भनेको म देशभन्दा बाहिर छु, यहाँको जङ्गलहरूको नियम अनि यहाँको ठाउँको नियमको बारेमा मलाई थाहा छैन। सबैभन्दा खतरनाक चुनौती भनेको चाहिँ यो सुनसान जङ्गलमा जनावरहरूको डर हुनसक्छ होइन। यहाँ कुनै किसिमको चाहिँ गाई गोरुहरू आउँदैनन् है। यो जति छ यहाँका मृगहरू र यस्तै यस्तै यो यहाँको जङ्गली जनावरहरूका यी पाइलाहरू हुन् होइन। घरेलु जनावरहरू चाहिँ पाल्तु जनावरहरू आउने ठाउँहरू छैन। म चाहिँ यस्तो खतरनाक ठाउँमा चाहिँ आज आएको छु होइन। यो मेरो जीवनको पहिलो क्याम्पिङ हो होइन। आजको मेरो अनुभव कस्तो हुन्छ त्यो पनि हेरौँ है। यहाँ चाहिँ चराचुरुङ्गीको आवाज र सुनसान मात्रै छ, सन्नाटा होइन। एउटा एडभान्स कुरा चाहिँ के त भन्दाखेरि म चाहिँ अब होइन पहाडी इलाकामा जन्मेको मान्छे, अलिकति क्याम्पिङ गर्न लायकको चाहिँ यो ठाउँमा छ। अब यहाँ चाहिँ चट्ट क्याम्पिङ गरिहाल्ने होइन, भोक पनि लागिसक्यो। गाइस साँच्चै चाहिँ होइन, जिन्दगीमा मैले कहिले पनि क्याम्प चाहिँ फिट गरेको थिइनँ। आज जिन्दगीमा पहिलोचोटि चाहिँ मैले क्याम्प फिट गरेको हो। लगभग मेरो क्याम्प चाहिँ मैले स्ट्यान्ड गरिसकेँ, सायद यस्तै होला। अघि माथि चाहिँ एउटा डोम हाल्नु बाँकी छ। लगभग मलाई चाहिँ आधा घन्टा जति लाग्यो है क्याम्पिङ गर्नको लागि चाहिँ। यस्तो रहेछ ल। अलिकति वर्षा आउला आउला जस्तो भइसकेको छ अनि कता कता मनमा डर पनि छ। जङ्गल भन्ने चिज यस्तो हुन्छ, जति बाहिरबाट हेर्दाखेरि चाहिँ जति डरलाग्दो हुन्छ त्योभन्दा पनि रहस्यमय र त्योभन्दा बढी डरलाग्दो हुन्छ होइन। प्रत्यक्ष यति जङ्गलभित्र छिर्ने हो भने आनन्द चाहिँ एकदमै आउँदो रहेछ है। यहाँ चाहिँ भोक पनि कसम एकदमै लागिसकेको छ मलाई चाहिँ। खाएर म चाहिँ यहाँ आराम गर्छु होइन। गाइज आगो पनि बलिसक्यो है। म चाहिँ यहाँ तरकारी काट्न लाग्छु है। आगो पनि एकदमै बल्दैछ। यी चक्कु चाहिँ यति सार्प छ नि होइन, यो भोक पनि कति बेला खाना बल्ला र खाउँला भन्ने किसिमको चाहिँ मलाई उ छ होइन। यो चक्कु चाहिँ जो छ नि गाइज होइन, मैले चाहिँ अब यस्तो कटिङ काटेँ। यी वाउ क्या दामी गाइज। मैले चाहिँ फाइनल्ली होइन यी सब्जीहरू यहाँ चाहिँ काटिसकेको छु। लगभग तेल पनि तातिन आँटिसक्यो। वाउ क्या दामी बास्ना है गाइज, my God मिठो बास्ना यार। गाइज धेरै मेहनतपछि अहिले चाहिँ म्यागी पाकिसकेको छ होइन। यी क्या दामी बास्ना आइरहेको छ होइन। भोक पनि कसम बिहान खाएको खाना लगभग बेलुका चाहिँ भइसक्यो, एकदमै भोक लागेको छ। म्यागी चाहिँ यसरी पाकिसकेको छ। अब मलाई चाहिँ बास्ना पनि होइन, आगोमा बनाएको होइन, ग्यासमा। क्या गाइजी क्या दामी बनेको छ होइन यी, वाउ। नसक्ने किसिमको चाहिँ बनेको छ, एकदमै मिठो। सुनसान छ, यहाँ कोही पनि मान्छेहरू छैन। घर नजिकको जङ्गलहरूमा केही चिनेको र आफूले अलिकति केही न केही सर्भाइभ गरेको जङ्गलहरूमा राति काट्नु र यो नचिनेको ठाउँमा चाहिँ सर्भाइभ गर्नुमा धेरै फरक हुन्छ, धेरै अन्तर हुन्छ होइन। मैले यो जङ्गलको बारेमा केही पनि थाहा छैन। म खास गरी चाहिँ अहिले आन्ध्र प्रदेशको एकदमै खतरनाक जङ्गलमा छु होइन। प्रायः म यहाँ ओह्रिन पनि यो ठाउँमा भित्र पस्न पनि धेरै गाह्रो भयो मलाई। नजिक कुनै सहर छैन, रोड पनि छैन होइन। गाइज अब चाहिँ बेलुकाको समय भइसक्यो होइन। धेरै वर्षपछि चाहिँ जङ्गलमा आगोमा बनाएको खाना चाहिँ खान पाइयो है। अब लगभग बेलुकाको समय साँझ पख भइसक्यो, घाम पनि अस्ताइसक्यो है। लगभग यो चाहिँ खतरनाक ठाउँमा छु म। मेरो साथमा चाहिँ कोही पनि छैन होइन। यो जङ्गलभित्र छिर्ने पनि मलाई धेरै समय लाग्यो होइन। यस्तो अनकन्डा ठाउँमा पहाडको बिचै बिचमा चाहिँ जङ्गलभित्रै भित्रबाट चाहिँ मैले छिर्नु पर्यो। अलिकति यहाँ चाहिँ अलिकति समथर भूभाग भेटाएँ मैले यहाँ क्याम्पिङ गर्नको लागि। जे जस्तो भन्यो मेरो जिन्दगीको सबैभन्दा पहिलो क्याम्पिङ भिडियो थियो होइन, एउटा अनुभव चाहिँ गर्न पाएँ। आजको यो मेरो सोलो क्याम्पिङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म अरू भिडियोहरू पनि ल्याउने गर्नेछु। अब चाहिँ लगभग मैले चाहिँ यहाँ सामानहरू पुरै सरपष्ट पारेको छु होइन। यो सबै कुराहरू चाहिँ कलेक्सन गरेर चाहिँ मैले अब चाहिँ रोडसम्म पुग्न लगभग रात नै पर्ला, तैपनि ठिकै छ। आएको बाटो चाहिँ मैले चिनेको छु होइन, सजिलै जान सक्छु। म चाहिँ अहिले चाहिँ अब राति पनि पर्न सक्यो, लागिसक्यो होइन। यस्तो ठाउँमा छु गाइज होइन। आजको मेरो ब्लग कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्नु होला। Bye bye.